नमस्कार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ताजा खबरहरूको साथमा म सङ्घर्ष साथै खगेन्द्र उपस्थित भइसकेका छौँ। खबरहरूको सिलसिला सुरु गरौँ।
चिनिया जहाज उडाउन नेपाल एयरलाइन्सले माग्यो 8 पाइलट।
राष्ट्रपतिदेखि सांसदसम्मको तलब 18% वृद्धि भयो।
भारतीय विदेश मन्त्री जयशंकर नेपाल आउँदै।
लेन अनुशासन पालना नगर्ने 43,000 चालक कारवाहीमा।
हुम्लाका दुई किशोरी सम्पर्कविहीन।
बर्न्सको शानदार शतकमा इङ्ल्यान्ड लयमा।
प्रहरीकै संलग्नतामा मृगौला तस्करी भएको खुलासा।
अब समाचार विस्तारमा।
नेपाल एयरलाइन्सले साना चिनिया जहाज उडाउन 8 पाइलट भर्ना गर्ने भएको छ। निगमले शुक्रबार यी 4 जहाज उडाउन लाइन क्याप्टेनका रूपमा 8 जना पाइलटका लागि दरखास्त आह्वान गरेको छ।
सरकारले राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री लगायत संसदका दुवै सभाका सदस्यहरूको मासिक तलबमा 18%ले वृद्धि गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा बिहिबार बसेको बैठकले साउन 1 गतेदेखि लागू हुने गरी तलब वृद्धि गरेको हो।
भारतीय प्रधानमन्त्री एस जयशंकर भदौ 4 गते नेपाल आउने भएको छ। विदेश मन्त्री जयशंकर नेपाल भारत मन्त्री स्तरीय संयुक्त संयन्त्रको पाँचौं बैठकका लागि नेपाल आउने भएका छन्।
ट्राफिक प्रहरीले लेन अनुशासन पालना नगर्ने 40,629 पुरुष र 2,203 महिलासहित 42,822 चालकलाई कारवाही गरेको छ। महानगरीय ट्राफिक प्रहरीले आर्थिक वर्ष 2075-76 मा उपत्यकाभित्र लेन अनुशासन नमानी सवारी साधन चलाउने उक्त सवारी साधनहरूलाई कारवाही गरेको छ।
हुम्लाका दुईजना किशोरी साउन 15 गतेदेखि सम्पर्कविहीन रहेका छन्। सर्केघाट गाउँपालिका 7 रोडीकोट निवासी टङ्क प्रसाद काफ्लेका 13 वर्षीय छोरी लछुका काफ्ले र लिमकोट गाउँपालिका 7 का निवासी लछुकै साथी सङ्गीता शाही पनि 15 गतेबाट सम्पर्कविहीन भएका छन्।
रोरी बर्न्सको शानदार शतकीय प्रहारसँगै एसेज सिरिज र टेस्ट च्याम्पियनसिप अन्तर्गत पहिलो टेस्टको दोस्रो पारीमा घरेलु टोली लयमा देखिएको छ। बर्न्सले 282 बलमा 16 चौका प्रहार गरेर 125 रनको योगदान गरेर अझै पनि उनी आउट भएका छैनन्।
प्रहरीकै सहयोगमा काठमाडौँबाट भारतमा काभ्रेको बाङथलीका विष्णु खड्काको मृगौला तस्करी भएको खुलासा भएको छ।
हस् त आजको खबरहरूको सिलसिला यहीँ सकिएको छ। यस्तै ताजा ताजा खबरहरू पढ्नको लागि हाम्रो अफिसियल वेबसाइटमा जानुहोला, जसको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा रहेको छ।
खबरको सिलसिला जारी नै रहनेछ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला साथीहरूको साथमा र च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानुहोला। दैनिक तपाईँले नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनुहुनेछ र यदि तपाईँ हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने फेसबुक पेजलाई लाइक गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले दैनिक नयाँ नयाँ खबरहरू पढ्न सक्नुहुनेछ। हस् त आज हामी पनि बिदा हुन चाहन्छौँ। सबैलाई नमस्कार, जय नेपाल।